साथीहरू हाम्रो यहाँ किमा चाहिँ रेडी हुँदैछ हैन, आलु हरियो मटर। ल साथीहरू म चाहिँ यहाँ पुरै के अरे साथसाथै प्लस मैले पनि हाम्रो मुखभरिको भएछ। हेलो साथीहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू अरू दिन चाहिँ मैले फुल दिन काम गरेको भिडियोहरू बनाउँथेँ, तर आज चाहिँ साथीहरू हामी चाहिँ बहिनीहरूको स्कुल बिदा छ नि त, त्यही भएर सबैजना भएर पानीपुरी फुराएर खान लाग्दैछौँ। साथीहरू सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू। अब म चाहिँ सबैभन्दा फर्स्टमा आलुहरू उसिन्छु अनि त्यस पछाडि म रेडी हुन्छु साथीहरू। अनि के भन्छ मेरो आजको भिडियो के कस्तो हुनेछ हेर्नु होला साथीहरू सुरुदेखि अन्तिमसम्म सबैजनाले। साथीहरू अब बहिनीले चाहिँ यहाँनिर आगो फुक्छ अनि हामीले चाहिँ यहाँनिर के भन्छ 1 किलो लिएको नि त, त्यही भएर सुकाएको क्या, घाममा एकछिन फुट्दैन होला भनेर अस्ति फुकेको थिएन क्या एकचोटि। यो होइन यहाँ राख्ने होइन, बट्टामा हाल्न ओसिन्छ, बट्टामा हाल डाइरेक्ट। साथीहरू अब यसमा चाहिँ आलुको पालो आइसकेको छ होइन। साथीहरू म आलु चाहिँ यसमा धुनु पऱ्यो, अलिक सजिलो हुन्छ क्या, अनि मात्रै कुकरमा हाल्नु पऱ्यो। ल आलु चाहिँ यति गर्नुपर्छ साथीहरू। हेर्नु यसमा त ट्याप्पै भरिहाल्यो नि, अब के गर्नु। ठुलो भाँडामा चाहिँ यहाँ मटर भिजाएको छ साथीहरू, हरियो मटर, त्यही पानीपुरीमा हाल्ने खाने। यो चाहिँ थालमा मुभ गर्नु पऱ्यो साथीहरू। यो चाहिँ भिजिसकेको छ, तैपनि त्यहाँ पानी अलिअलि राखिदिएको। अब चाहिँ यसमा हाल्छु म। त्यति साह्रो धुनुपर्ने त रहेनछ आलु त, सफै रहेछ आलु। फेरि यसमै हालेर लैजानु पऱ्यो। आज चाहिँ पानीपुरी अगाउँची खाने अरे नि त साथीहरू, त्यही भएर यहाँ आलु यत्रो उसिन लाग्दैछौँ हामी। ल कुराएर हाल्ने बटाटो चाहिँ के छ त्यो अस्ति हालेको थियौँ हामीले चटपटे त्यो। यसरी नहाल्दा साथीहरू बल्दैन पो त। रक्षा बनाउनु। यिनीहरूलाई चाहिँ काट्नुपर्छ होला साथीहरू, ढिलो पाक्छ नत्र। साथीहरू यसलाई चाहिँ काट्नुपर्ने अवस्था छ, किनकि उयो हुन्छ नि त, ढिलो पाक्छ। पुग्छ यति आलु, यति आलु उसिन्नुपर्छ। मलाई यस्तो आलुको तरकारी खानु साह्रै मनपर्छ रातिको। ल त अब साथीहरू हामी चाहिँ यो आलु बसाउँछौँ अनि त्यस पछाडि आलु पाकेपछि मात्रै पानीपुरी फुराउनु पऱ्यो। प्याजहरू चाहिँ कटिङ गर्दै गर्नुपर्छ होला साथीहरू। अब आगोले बलेको छैन, प्याज चाहिँ यति हाल्नु पऱ्यो साथीहरू। अब के भन्छ आज मजाले खाने भन्ने छ नि त उनीहरूले। यसलाई चाहिँ काटेर एकछिन भिजाउनु पऱ्यो साथीहरू। साथीहरू म चाहिँ योलाई गर्नु लाग्दैछु, के भन्छ
हेलो साथीहरू,
एकछिन काटेर भिजाउनुपर्छ क्या, नत्र अनि आँसु झरेर हो प्याजले।
हेलो साथीहरू। नानी।
साथीहरू मैले चाहिँ त्यहाँ बाहिर उ गरिरहेको छु, प्याज काटेर भिजाइरहेको छु, अनि आलु पाक्दैछ, अनि अब पानीपुरी फुराउनु बाँकी छ। अनि मेरो कपाल चाहिँ सुक्यो होला हल्का साथीहरू, कहाँ यो लिली नानी कपाल चाहिँ कोरियो साथीहरू। अब चाहिँ भने म पानीपुरीको त्यसलाई के भन्छ, के भन्छ हौ, मलाई नामै आएन, पानीपुरीको उयो भन्नै आएन भनेर के बल्ल बल्ल बोलिसकेको साथीहरू। आवश्यकता पऱ्यो भने मात्रै त पुग्ने, नभए एउटाले नै हामीलाई पुगिहाल्छ खाना सब्जी, त्यही खाना सब्जी त बनाउनुपर्छ। अनि अब गाउँघरमा यस्तो जाँड रक्सीहरू छानेको छानेकै पानीहरू त गर्नु पर्दैन, बिहान एकचोटि बेलुका एकचोटि दिउँसो एकचोटि हुन्छ साथीहरू। सो त्यही भएर हामीले चाहिँ दुई ठाउँ बनाएको। अनि यो चाहिँ चाहियो भने बाल्ने, नभए यो यसमा मात्रै गरेर हुन्थ्यो। हामीले चाहिँ अब पानीपुरी फुराउनु पऱ्यो साथीहरू। यसलाई चाहिँ मैले भन्नै जानिनँ के पानीपुरीको त्यो के हो नाम पनि नआउने नै छोरा, यसलाई त के हो दाना भन्नु अरे के, नाम नआएर। पानीपुरीको के अरे छोरा, पानीपुरीको फोका अरे मेरो छोराले भनेको हो, पानीपुरीको फोका हो। के हो त्यो चाहिँ नि, के हो त्यो चाहिँ सानोको आपै झन्नै लड्यो। पानीपुरीको फोका भन्छ मेरो छोराले। भर्खर सिटी लाग्न लाग्दैछ साथीहरू। अब यहाँ चाहिँ पानीपुरी फुराउने कार्यक्रम भइरहेछ होइन। नानी मजाले अब केमा हाल्नु पानीपुरी चाहिँ?
बट्टा छैन,
बटा यहाँ यस अस्तिको हालेको थिएँ नि, खै त्यो त मुढाइ हालेको हो त्यो पानीपुरी चाहिँ अब यसमा हाल्नुपर्छ साथीहरू।
मलाई थाहा छ।
कति हुन्छ थाहा छैन होइन, कति हुन्छ यसमा चाहिँ अब 1 केजी छ नि त, तेल एकछिन खरेकै छैन। कत्रो बेर लागेको साथीहरू पनि तेल फुटिनु पनि, भगवान् तेल खरिन पनि।
तेल फुल्दैन।
कहाँ थियो हौ? म अब फुराउँछु अनि बोलाउँछु ल खानु ल।
मम्मी पकाउनु न।
ल ल पकाउने अनि म बोलाउँछु भन्दैछु त अनि। बल्ल चाहिँ साथीहरू तेल खरिँदैछ हाम्रो चाहिँ, धेरै त नहाल्नु, यति हालेर फुराउनु पर्छ, चेक गर्नुपर्छ।
ए
आमा अन्त यत्रो घाममा सुकाउँदा नि फुट्दैन, हेर्नु फुट्दैन भनेर सुकाएको घाममा हामीले। नानी आगो चर्को भयो, रातै भइगइसक्यो। इस तल आगो चर्को भएर यस्तो डाइरेक्ट बट्टामा हाल्दा हुन्छ हौ। लु
अनि उयो हुँदैन, पिल्सिँदैन।
पिल्सिँदैन। हामीले चाहिँ साथीहरू 1 केजी लिएको पानीपुरीमा चाहिँ यो एक बट्टा भयो, अनि यसमा एक बट्टा भयो, अनि त्यस पछाडि बाँकी उस त्यहाँ पर छ, त्यति हुँदैछ, त्यति भयो, त्यति हुँदैछ नि, त्यति भयो साथीहरू। यो चाहिँ धनियाँ काट्ने कार्यक्रम भइरहेछ साथीहरू। यहाँ हेरौँ न यो लिएर फेरि
एकछिन सक्यो।
के हो अब आलु चाहिँ कस्तो भयो साथीहरू? आलु पाके पाकेन भन्ने कुरै थाहा भएन, पुऱ्याइसक्यौँ साथीहरू सबै। पानीपुरीको छोराले भने यस्तो फोकाउनु रहेको थिएँ, पाकेको छैन क्या हौ आलु त, अनि यस्तो तर्क्याउँदैछ त साथीहरू, यस्तो गरेर उम्लिँदो रहेछ। अनि के पाकेको छैन क्या हौ आलु त? पाक्यो पाक्यो साथीहरू, पाकिसक्यो। लु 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 बोल। साथीहरू, यो चाहिँ आलु के भन्छ किमा, त्यो पानीपुरीमा हाल्ने किमा, फेरि मोमोमा हाल्ने किमा होइन नि। साथीहरू, यहाँ चाहिँ प्याज कटिङ भइरहेछ किमाको लागि होइन। एकछिन। साथीहरू, हाम्रो यहाँ किमा चाहिँ रेडी हुँदैछ होइन। आलु र प्याज चाहिँ घोलिसक्यो। अब यो चाहिँ यसलाई चाहिँ कालो मसला भन्छ। औ नाकतिरै आयो त झन् यो। यो भयो चाउचाउ मसला। हामी चाहिँ सधैँ चटपटे बनाएर खाइबस्छौँ नि त, त्यही भएर अस्ति नै लिएर आएको थियौँ। अनि त्यही हो साथीहरू। यो चाहिँ धनियाँ गाइस, यो मटर, हरियो मटर। ल साथीहरू, म चाहिँ यहाँ पुरै के अरे पानीपुरीको लागि किमा मुस्दैछु। म चाहिँ यसरी हातैले मुस्छु होइन। अनि के भन्छ, आज चाहिँ धेरै पछि खाँदैछु नि त पानीपुरी, अनि एकदम अगाउने गरी खाने अरे बहिनीहरूले, साथसाथै प्लस मैले पनि। अनि छोरा र भाइ पनि एकदम खाने भनेर एक्साइटेड भइरहेछ साथीहरू। सो हामी चाहिँ यहाँ बनाउँदैछौँ। अब मसला लगभग रेडी भइसक्यो भन्दा नि हुन्छ। यो मटर अलि हालौँ भन, चना पनि हालौँ भनेको थिएँ तर चना चाहिँ पाएन, त्यही भएर। ब्याकग्राउन्ड साउन्ड धेरै आइरहेको होला साथीहरू, यस्तै छ हौ, बाहिरतिर भिडियो बनायो भने त धेरै हल्ला हुन्छ कि। प्लस पोइन्ट अहिले चाहिँ यो के पर के पढिरहेछ कि त्यो खै के बुवाले भन्नुहुन्छ के लाग्यो। ला यतिकै म त भात खान्छु होला हौ योसँग। यस्तो मिठो छ नि साथीहरू। अब साथीहरू यसलाई चाहिँ यता मुभ गर्नुपर्ने हुन्छ, किनकि हाम्रो पानीपुरीको के अरे फोकन्डा धेरै छ नि त, त्यो भएको कारणले पानी यहाँ बनाउनु पर्छ। यो त साथीहरू यो चाहिँ 3-4 हजारको पानीपुरी बिक्री गर्यो भने चाहिँ 3-4 हजारै आउँछ होला हौ। यहाँ 100 प्लेटको बन्छ र त यति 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 हालेपछि त अब खानु अरे क्या। यस्तो मिठो छ नि, पुगेन भन्नु। साथीहरू अब हाम्रो पानी रेडी हुँदैछ यहाँ एक बोल होइन, नानी पानी यो चुक छैन साथीहरू, हामीले त्यही भएर यही बनाउँदैछौँ, यही हाल्दैछौँ। डाडु चाहिन्छ नानी, यो कालो मसलाहरू भइहाल्यो, सबै यही सामान हाल्ने हो, मसलाकै सामान। साथीहरू हाम्रो पानी चाहिँ रेडी हुँदैछ यहाँ होइन, चाख्नु पर्ने अब यो के चाहिँ भएर धेरै नै भएछ, अम्लो लागेको छैन यसो। साथीहरू यो चाहिँ धनियाँ हाम्रो चाउचाउको मसला त माथि नै तरेर आएछ त।
ल।
उताबाट नाङ्लोको लिएर भाइ पानीपुरी। ल साथीहरू अब चाहिँ म टक्कसँगले यहाँ पानीपुरी भाग लगाएर दिन चाहन्छु। बुबा भाइ बहिनीहरूलाई त्यहाँनिर पनि थोरै छ। अनि यहाँ बट्टामा दुई बट्टा छ साथीहरू।
ए हाल त अलिक टेस्ट गर, टेस्ट टेस्ट।
ऐ चटनी लड्यो पानी चाहिँ त्यहीँबाट यसरी उकान गममै पोखी त तल प्लेट ल्याउनु नि हौ। अनि मामा भान्जालाई त जब अहिले
पानी चाहिँ खै पानी।
ऊ डबीभरिको चाहिँ के हो पानी, मम्मीले त्यत्रो डबीभरि पानी बनाइरहेको छु त। खै के गर्छौ?
म त सिधा सक्दैन है मम्मी। आएर भान्जा ल।
ल उता बस न पर जाऊ टेबलमा।
यहाँ बस्छु कुरीमा।
ओके छ त। बटुको छ भने बटुको ल्याउँ। गाई चाहिँ यहाँ हाम्रो बुवाले पनि खाँदै हुन्छ पानीपुरी चाहिँ। बुवालाई त अमिलो हुन्छ होला, दाँत झऱ्यो क्या बुवा। यहाँ मामा भान्जा पनि गम्मा गम दिँदैछन्। मिठो मामा खाउन छिटो। मिठो छ र मुखभरिको भएछ। दिदी बहिनीको चाहिँ बजार चलिरहेछ साथीहरू, बनाउँदैछन् दुईजना चाहिँ पुरै लगाएर। ल अब खाउँ, केटाकेटी हो।
मम्मी एकछिन यहाँ राखौँ। मामा यो हालिनु टुट टुट टुट।
अझै खाने रह्यो थपेर दिएको। कतिवटा खाने बोबो? नहाल न धेरै, त्यो कसलाई हालिदिएको
यता ले, यता ले।
त्यो त सकिन आँटेछ, मैले हालिदिउँ कि।
छ है पानी खाने भए।
ल मामा
खाने पानी हो सफा।
गोप्नु जायो।
अहिले हल्ला नगरी खाए, खाएको बेलामा यहाँ ल्याङ ल्याङ नगरी। कस्तो लाग्यो? पानी पानी थाहा अलिक।
कसो त्यो त्यहाँ चलिरहेको सबै सबै खोर्सेर उ गरेछ।
साथीहरू हामी चाहिँ टक्कसँगले होइन पानीपुरी बनाइसक्यौँ सबैजना भएर। अब चाहिँ साथीहरू म खान चाहन्छु। साथीहरू हामीले चाहिँ घरमै फुराएर मसलाहरू घरमै बनायौँ होइन, किमाहरू सबै सबै गरेको। अनि आजको भ्लग फुल हेरिदिनु होला सबैजना साथीहरूले। अब म खान्छु साथीहरू, हस्।
सो साथीहरू, आजको हाम्रो भ्लग चाहिँ यति नै रह्यो, पानीपुरीको भ्लग थियो होइन। हजुरहरू सम्पूर्णले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। अनि फेरि पनि भन्न चाहन्छु, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी जोडिनु होला साथीहरू भन्दै आजको मेरो भिडियोबाट चाहिँ सबैजनालाई बाई बाई साथीहरू।